1200 रुपियाँ तपाईँले कमिसन राखेर बाँकी चाहिँ बस साहबलाई दिनुहुन्छ भन्ने कुरा आएको थियो, के हो?
यो सरासर झुट हो। मेरै सीता दङ्गालीको तिलक ओली ज्याक्सन ज्याकलाई लगेर अनि त्यहाँहरूले अर्को टिम खडा गर्नुहुन्छ अनि त्यो टिमलाई पनि हामीले मिसाउने भनेपछि त्यो त कसरी असम्भव हुन्छ? मेरै सचिवलाई लग्ने, खगेन्द्र रसाइलीलाई लग्ने, अनि त्यसपछि त्यसलाई ल्याएर फेरि अर्को टिममा कसरी हुन्छ?
यो केही पनि होइन, यो इलिगल हो, यिनीहरूको बिमा छैन, केही छैन, सिटको टिकट छैन, यिनीहरू लुट्ने मात्रै हुन् भन्ने कुरा पनि आउँछ नि, यसलाई के भन्नुहुन्छ?
यो त हल्ला हो। पहिला अब पहिलोचोटि आइरहेको छ मिडियामा पनि। यहाँ कस्तो छ भनेपछि चार्ज हुन्छ, त्यो चार्ज त्यो 4 दिनसम्म त्यो निकालेर फाल्नुहुन्छ।
तपाईँहरूको जो गाडी सञ्चालन भइराखेको छ रुपैडियादेखि गोवा, गोवादेखि रुपैडिया, त्यसमा त नाच गान डिस्को डान्स पनि हुन्छ अरे हो?
हजुर हजुर। नाच गाना त अनि खाने, अब स्टाफले भनेको अब नगर यस्तो हल्ला नगर, स्टाफलाई नै पिट्ने, अब त्यो कसले देख्ने त? पेसेन्जरको गल्ती नदेख्ने, कुन समितिलाई कन्ट्याक्ट गरेको त्यो कुरा बुझ्ने होइन, सिधै मागाली दिने हो, तिमीहरू लुटेराहरू चोरहरू, हामीले लुट्नु त कहीँ गएको छैन।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने, लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज हाम्रो अफिसमा सीता दङ्गाली टुर एन्ड ट्राभल्सकी गोवा र नेपाल अध्यक्ष सीता रावतजी आउनुभएको छ र यो सीता दङ्गाली टुर एन्ड ट्राभल्स कसरी सञ्चालन भइरहेको छ र कहिलेदेखि सञ्चालनमा आएको र अहिले जुन विवाद भइरहेको छ संयुक्त बस व्यवसायी समितिदेखि लिएर धेरै कुराहरू विवादमा आएका छन्, यो विवादका कुराहरूमा पनि के कसरी चाहिँ सहज तरिकाले बस सञ्चालन गरिरहनु भएको छ, यो विषयमा हामीले छोटो मिठो कुरा गर्दैछौँ। सर्वप्रथम त उहाँलाई हामी स्वागत गर्छौँ। गोवा नेपाली टिभीमा हजुरलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको यो सीता दङ्गाली टुर एन्ड ट्राभल्स कति सालदेखि सञ्चालनमा आएको थियो?
मेरो 1 साल भयो।
एक साल भयो है?
हजुर
एक साल भयो। अब नेपालमा त तपाईँले वैधानिक रूपमा दर्ता गरेरै नेपाल सरकारबाट स्वीकृति लिएरै चलाउनु भएको छ भनेर भनिसक्नु भएको छ।
हजुर।
गोवाबाट के कसरी चाहिँ चलाइरहनु भएको छ?
गोवाबाट संयुक्त अब समिति 6वटा अब चलाइरहेको मैले, अनि प्रोसेस चालु नै छ।
हजुर
यहाँबाट पनि अब कानुनी हिसाबले चलाउँला।
हजुर
पहिला त मेरो आधार यहाँ केही छैन, बन्दैछ, अब केही टाइम लाग्छ।
हजुर हजुर।
यहाँबाट पनि हामी संयुक्त कानुनी रूपमै चलाउने कोसिसमा छौँ।
तपाईँको छवटा समिति सहकार्य गरेर गोवाबाट पनि बस सञ्चालन गरिरहनु भएको छ र अलि बिचमा धेरै विवादहरू आइरहेका छन्।
हजुर
तपाईँहरू पहिला संयुक्तमा हुँदैन थियो, आफ्नो आफ्नो समिति चलाइरहनु भएको थियो र तपाईँहरू अहिले संयुक्तमा चलाइरहनु भएको छ, फेरि केही साथीहरू विवादितमा अलग भएको छ र अहिले धेरै विवाद छ यो भाडाको विषयमा पनि।
हजुर।
तपाईँहरूको 4000, उहाँहरूको 2000, फेरि उहाँहरूको 2500, तपाईँहरूको 2000, त्यसरी चाहिँ घटबढ भइरहेको छ। समितिका साथीहरूलाई पनि धेरै यो विवादित कुराहरू बाहिर आइरहेका छन् र तपाईँहरू यो बस व्यवसायी समिति चाहिँ अहिले कसरी चलाइरहनु भएको छ यो समयमा?
अहिले नेपालदेखि
हजुर
गोवादेखि केही दिन अघिसम्म 3500 भाडा थियो, अब 2-3 दिन भयो अहिले 3000 छ।
हजुर। 3000 छ।
यहाँ गोवादेखि भरि 3 3500 4000 छ।
हजुर
जस्तै पहिला 4000 थियो, सिट बाई सिट थियो, अब अहिले एउटा समिति छुटेर गयो, उनीहरूले अब 2500 भाडा गराछन्।
हजुर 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 हजुर
अब अहिले हामीले पनि अब जस्तै अब 3000 3500 4000 छ, 4000 दिनेलाई पनि सिट बाई सिट छ।
हजुर
अब पेसेन्जरले पनि भन्नु पऱ्यो, अब सिट बाई सिट राम्रोसँग सुविधा खोज्नु पऱ्यो।
हजुर।
यहाँ त के छ भनेपछि डिस्काउन्ट जसले दिन्छ उतैतिर, जस्तै अब छुटेर गएको अब समिति हुनुहुन्छ, त्यहाँहरूले 2500 भन्नुभएको छ, सुविधा हेर्नु पऱ्यो त। त्यहाँहरूले त अब यहाँबाट नासिक लग्ने, नासिकबाट अर्को चेन्ज गाडी रेसिमको गाडीमा हालिदिने गर्नुहुन्छ। हामीले त अब यहीँ माप्सा ल्याएर नै डाइरेक्ट बसमा हामीले त सिट बाई सिट पठायौँ।
त्यसो तपाईँको बस चाहिँ माप्साबाट डाइरेक्ट लाग्ने भयो, जो तपाईँहरूको समितिबाट छुट्टिएर अलग गाडी चलाउनु भएको छ उहाँहरूको चाहिँ गोवाबाट सञ्चालित छैन, उहाँहरूले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
त्यो पेसेन्जर। हजुर हजुर छैन। यहाँ पन्जीदेखि सिटर गाडीमा लिएर नासिक गएर अर्को उसमा करसिङमा चेन्ज गरेर गाडी हाल्नुहुन्छ, त्यहाँबाट पठाउनुहुन्छ।
हजुर। अहिले हालै मतलब तत्कालै एउटा भिडियो नेपालगञ्जबाट बाहिर आयो, त्यसमा सीता डङ्गाली टुर एन्ड ट्राभल्सको टिकट नै हामीले देख्यौँ त्यो भिडियो स्क्रिनमा।
हजुर
त्यसमा 3000 टिकट भनेर तपाईँहरूले जो काट्नु भएको छ त्यसमा 1200 रुपियाँ तपाईँले कमिसन राखेर बाँकी चाहिँ बस साहबलाई दिनुहुन्छ भन्ने कुरा आएको थियो, के हो?
हजुर। यो सरासर झुट हो, किनभने हिजोको टिकटमा पनि देखाइएको छ 3000 भाडा छ त्यसमा।
हजुर
हामीले केही दिन अघि नै हामीले 3000 भाडा कटाइसकेको हो।
हजुर।
हिजो पनि टिकटमा पनि राम्रोसँग ध्यान दिएर हेर्नु होला, त्यसमा 3000 छ।
3000 छ।
3000 दिएर एजेन्टलाई पनि दिनु पऱ्यो।
हजुर
मान्छे बनाउनु त एजेन्टले नै खेरेर ल्याएको हुन्छ मान्छे, उसलाई पनि दुःख मेहनत गरेको हुन्छ, उसलाई पनि दुःख गरेको बापत दिनै पऱ्यो।
हजुर।
हामीले त्यही अफिस खोलेकोले कति हुन्छ पाउने 200 रुपियाँ हो। त्यही 200मा भने हामीले त कोषमा जम्मा गर्नुपर्ने भएको छ। त्यसमा अब
कोषमा मतलब गाडी परिआएको खण्डमा समस्या समाधानको लागि भनेर कोष जम्मा गर्नु।
हजुर कोही एक्सिडेन्ट हुन्छ अनि बिमारीहरूलाई अब एक्सिडेन्ट चोटपटक लागेकोलाई अफिसमा आउनुहुन्छ, त्यहाँहरूलाई दबाई गर्नु पर्यो। अनि कोही केही बित्नु आउनुहुन्छ बाटोमा, त्यहाँहरूको बडी घरसम्म लिनेलाई पनि पैसा जम्मा गर्नु पर्यो। त्यो त कसले दिने? हामीले जम्मा गरेको पैसाले त हो त, अरूले त होइन दिने।
अहिलेसम्म जो बस सञ्चालन गर्नुभएको थियो त्यो बिचमा यस्तो दुःख पीडा गाडी दुर्घटना हुँदाखेरि तपाईँले चाहिँ त्यस्तो सेवा सहयोग गर्नुभयो कोषको पैसाले?
हजुर हजुर दिएको छौँ त। बाटोमा अस्ति यहाँ बित्नुभयो, कोल्हापुरमा बित्नुभयो, त्यहाँहरूको लागि पनि पैसा उठाएर नै त्यहाँको बडी जलाउनलाई अनि त्यहाँको घर परिवारलाई पनि दियो खर्च हामीले।
भने तपाईँले चाहिँ आफ्नो गाडी यात्रामा दुःख परेकोलाई तपाईँहरूले पनि त्यो कोषबाट सञ्चित रकमलाई सदुपयोग गर्नुभएको छ र सेवा सुविधा दिइरहनु भएको छ।
हजुर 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 कोषबाट नै हामीले दिने गरेको छौँ। हजुर हजुर
अनि पब्लिकमा के छ भने यो केही पनि होइन, यो इलिगल हो, यिनीहरूको बिमा छैन, केही छैन, सिटको टिकट छैन, यिनीहरू लुट्ने मात्रै हुन् भन्ने कुरा पनि आउँछ नि, यसलाई के भन्नुहुन्छ?
यो त हल्ला हो यो, किनभने चाहिँ देखासिकी रिस।
हजुर।
अनि हामीलाई अहिले गोवामा प्रायः जसो बासिन्दाहरू गोवामै छ, दाङको प्रायः जसो दाङको रुकुमको गोवामै छ।
हजुर।
त्यहाँहरूले कमेन्टमा के गर्नुहुन्छ भनेपछि यिनीहरू लुटेरा हुन्, दलाली हुन् भनेर भन्नुभएको हुन्छ नि।
हो।
हामीले त्यहाँहरूको घरमा गएर त लुटेको छैनौँ, हामीले त एउटा अफिस खोलेर पो बसेको छौँ। हामीले नम्बर फेसबुकमा अनि छोडिदिएको हुन्छौँ नम्बर, त्यहाँहरूले खुद आफै फोन गरेर पो बुकिङ गर्नुहुन्छ।
हजुर।
हामीले जबरजस्ती हामीलाई आउनुहोस् र हाम्रो उसमा टिकट काटेर जानुहोस् त भनेको छैनौँ। त्यो विषयमा त्यहाँहरूले पनि बुझ्ने कुरा हो त। जस्तै कि 4000 भाडा छ, 4000 भाडा तिरेर सुविधा खोज्ने कि 2500, 3000, 2000 भनेर डिस्काउन्ट गरेर 7-8 जना बसेको सिटमा जाने पेसेन्जरको पनि त हो त। त्यहाँहरूले के भन्नुहुन्छ अहिले तपाईँहरूले भिडियो पोस्ट गर्नु होला, त्यसमा तपाईँलाई अहिले कमेन्ट के आउँछ, दलाली लुटेराहरू हुन्। हामी लुट्न कसरी गयौँ? त्यहाँहरूको घर त लुट्न गएको छैनौँ। एउटा हामीले त अफिस खोलेर बसेको छौँ, अफिस खोलेर बसेको हामीले त्यहाँहरूलाई आउनु त भन्दैनौँ। त्यहाँहरूलाई जरुरत पर्छ नेपाल जाने, नेपालबाट गोवा आउने। पहिला ट्रेनमा जानु पर्थ्यो, हामीले पनि यात्रा गरेको ट्रेनमा। दिल्लीमा कति कति लुटपिट हुन्छ, एक्लै एक्लै लेडिजहरूलाई जानु मिल्दैन। बस सञ्चालित भएबाट एक्लै दुक्लै आउने पनि सजिलो भएको छ अहिले। अब रुपैडियादेखि यहाँ र यहाँदेखि उहाँ सजिलो सबैलाई त भएको छ। त्यो नबुझ्ने कि जाने बेला राम्रो तरिकाले जाने, बाटोमा बाटो गाडी घोडा कुरा हो, कहिले कसो त गाडी बिग्रिन्छ, कहिले के हुन्छ, त्यसमा त पेसेन्जरले पनि त बुझ्नु पऱ्यो त। अब उतिखेरको गाडी अब जस्तै नेपालमा त गाडी कहीँ रोकियो भने के गर्यो भने अर्को गाडी ल्याउन सकिन्न भनेपछि 4 दिनको बाटो हुन्छ, गाडी बिच जङ्गलमा आएर रोकेला, त्यसमा कि हामीले उतिखेरको उतिखेर त गाडी ल्याउन सक्दैनौँ त, त्यही गाडीलाई बनाएर लग्ने कोसिस त गर्छौँ त।
यसमा यहाँनिर मैले तपाईँलाई रोकेँ, यो बिच बाटोमा गाडी जो खराब हुन्छ तपाईँहरूले सुविधा सम्पन्न अलिकति नयाँ गाडी नहालेर पुरानो गाडी हालेर पनि त्यस्तो भएको भन्ने पनि आएको छ, के हो?
हजुर हजुर त्यो विषयमा कस्तो छ भनेपछि नयाँ गाडी पनि ल्याइन्छ, नल्याउने होइन, ल्याएको पनि हो, पहिला चलाएको पनि हो। यसमा के छ भनेपछि पहिला त नेपालीहरूले हामी सबैले बानी सुधार्नु पर्यो। राम्रो गाडी पठाएको हुन्छ, रुपैडियामा हुन्छ, त्यो गाडी 4 दिन आउँदासम्म त्यो चार्ज हुन्न भन्नुहुन्छ नि त्यहाँहरूले। म पहिलेदेखि यो बोलौँला भनेको थिएँ पहिला, अब पहिलोचोटि आइरहेको छ मिडियामा पनि। यहाँ कस्तो छ भनेपछि चार्ज हुन्छ, त्यो चार्ज त्यो 4 दिनसम्म त्यो निकालेर फाल्नुहुन्छ। यहीँ कसले फाल्छ? यहीँ पेसेन्जरहरू दाजुभाइ दिदीबहिनी सबैले नै निकालेर फाल्नुहुन्छ।
भनेपछि त्यो बस नै तोडफोड गरिदिनुहुन्छ।
हो, तोडफोड हो। अस्ति बस्ने सिटै भाँचेर एकजना पेसेन्जरले बस्ने सिटै नै भाँचेर त्यस्तो फाल्नु भएको छ भनेपछि
उहाँहरूलाई सिट नमिलेर आक्रोशित भएर हो कि जानी बुझेर त्यस्तो?
होइन होइन, जाने बुझेर नै हो त। कोही रक्सी खाने, नसाहरू गर्ने।
हजुर, मैले यो कुरा उठाइहाल्नु हो, मैले यहाँनिर कुरा रोकेँ।
हजुर हजुर
तपाईँहरूको जो गाडी सञ्चालन भइराखेको छ रुपैडियादेखि गोवा, गोवादेखि रुपैडिया, त्यसमा त नाच गान डिस्को डान्स पनि हुन्छ अरे हो?
हजुर हजुर नाचगाना त अनि खाने, अब स्टाफले भनेको अब नगर यस्तो हल्ला नगर, स्टाफलाई नै पिट्ने, अब त्यो कसले देख्ने त? पेसेन्जरको गल्ती नदेख्ने। अब त्यहाँहरूले चुरोट रक्सी खाएको त्यो भिडियो भाइरल हुँदैन कहिले पनि।
हजुर,
जस्तै कि बाटोमा गाडी के कारणले रोकेछ भनेपछि त्यहाँहरूले बुझ्ने जरुरत पनि त हो त, कारण के हो भनेर क्या पेसेन्जरहरूले पनि बुझ्ने जरुरत छ त।
त्यसलाई कन्ट्रोल गर्नलाई गाडी समितिका साथीहरूले सही नियम, सही समय र एउटा विधि बनाउनु पर्ने आवश्यकता छ। तपाईँहरूले बनाउनु भएको छ कि छैन?
हाम्रो सबै विधि त सबै नै राम्रोसँग नै हुन्छ हुन त, तर यसमा के छ भनेपछि जस्तै स्टाफले हामीले त अब जस्तै लेडिजहरूलाई बाटोमा के गर्यो गाडीमा भनेपछि हामीले ऊ स्टाफलाई नै चेन्ज गर्ने हुन्छ या त उसको बानी नै हामीले सुधार्ने हुन्छ हेर्नु है। त्यसमा पनि यसमा के छ भनेपछि गाडीमा बस्ने पेसेन्जरले पनि त धुम्रपान नगरिदिनु पऱ्यो त, त्यो पनि त आफूले पेसेन्जरले पनि सुधार्नु पऱ्यो त।
गाडीमा पनि लेखेको हुन्छ र पेसेन्जरले पनि बुझ्नुपर्ने कुरा हो।
हजुर हो, पेसेन्जरले पनि बुझ्नु पऱ्यो त्यो। पेसेन्जरले नबुझ्ने यहाँ त के आयो खालि भनेपछि जस्तै बाटोमा गाडी केही कारणले रोकियो, कहाँ छ कसलाई कन्ट्याक्ट गरेको, कुन समितिलाई कन्ट्याक्ट गरेको, त्यो कुरा बुझ्ने होइन, सिधै मागाले दिने हो, तिमीहरू लुटेराहरू चोरहरू।
हजुर,
हामीले लुट्नु त कहीँ गएको छैनौँ,
तपाईँहरूको संयुक्त बस व्यवसाय समिति र अरू अन्य साथीहरू जति पनि बस समिति साथीहरू हुनुहुन्छ सबैलाई पनि मैले कुरा सोधेको छु र तपाईँलाई पनि सोध्न चाहेँ।
हजुर,
यो संयुक्त बस व्यवसाय समितिमा सबै समितिहरू अलग अलग भएर विभाजित भएर काम गर्नुभन्दा बरु एउटै भएर सहज तरिकाले बस सञ्चालन गर्ने सम्भावना कतिको छ र के गर्न सकिन्छ यसको लागि?
सम्भावना त अब अहिलेसम्म ठिकै थियो, अब एक दुई दिन भएको छ यो उथलपुथल भएको अहिलेसम्म भइरहेको अब अहिले, किनभने चाहिँ अहिलेसम्म यही मिल्नको कारण नै म पनि पहिला अलग फुटेर नै चलाएको थिएँ।
हजुर हजुर
अब सबैले सम्झौतामा ल्याउनु भयो, राम्रोसँग मिलेर चलाइराखौँ, अहिले सबैको राम्रै त भएको थियो, तर अलगै टिम हुँदाहुँदै पनि अब त्यहाँहरूलाई बढी चाहियो, अब त्यहाँहरूले टिम फुटाएर जानुभयो, त्यसमा त हामीले त्यहाँहरूलाई जाऊ भनेको होइन नि त।
हजुर
भाडा यति छ, अब पहिला प्रकाश थापा आउनुहुन्थ्यो भगवती बागेश्वरीमा, अब त्यहाँलाई आउट गरेर मेरै सीता दङ्गालीको तिलक ओली ज्याक्सन ज्याकलाई लगेर अनि त्यहाँहरूले अर्को टिम खडा गर्नुहुन्छ, अनि त्यो टिमलाई पनि हामीले मिसाउने भनेपछि त्यो त कसरी असम्भव हुन्छ?
हजुर।
मेरै सचिवलाई लग्ने, खगेन्द्र रसाइलीलाई लग्ने, अनि त्यसपछि त्यसलाई ल्याएर फेरि अर्को टिममा कसरी हुन्छ?
भनेपछि अहिले तपाईँको टिम छैन, मतलब यताउता भइराख्नु भएको छ, तपाईँहरूको फिक्स टिम कतै पनि छैन,
हजुर, अध्यक्ष र सचिव जानु भएको छ, अरू बाँकी टिम हामीसँगै हुनुहुन्छ।
अरूले चाहिँ काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
बस कहीँ रोकियो भने अथवा बस सञ्चालनमा केही पेसेन्जरहरूलाई केही समस्या आयो भनेपछि त्यहाँबाट भिडियो बन्छ, पब्लिकले पनि यात्रुहरूले पनि भिडियो हाल्नुहुन्छ, हामीलाई यहाँ दुःख पऱ्यो, यहाँ समस्या भयो, समितिले हामीलाई सही सेवा सुविधा दिनै दिएन भनेर भिडियो आउँछ।
हजुर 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 हजुर
त्यो हामीलाई पनि आउँछ, हामीले पनि हेर्छौँ, केही भिडियो हामीले पनि अपलोड गरेका छौँ।
हजुर हजुर।
र पछि एक दुई दिनपछि उहाँहरूले फेरि माफी माग्नुहुन्छ, सरी गल्ती भयो हामीबाट भन्नुहुन्छ। यो के हो? समितिले उहाँहरूलाई दबाब दिएर अथवा उहाँहरूलाई चाहिँ माफी माग्न लगाएर त्यो एउटा कसरी चाहिँ त्यो भिडियो त्यस्ता भिडियो आइराखेका छन्?
त्यो दबाब दिएर होइन, त्यहाँहरू कस्तो हुन्छ भने पहिला बुझ्नु भएको हुन्न कुरा, आक्रोशमा आएर त्यहाँ रोकेको कारणले गर्दामा आक्रोशमा आएर बोल्नुहुन्छ, पछि सबै बुझ्दा जाँदाखेरि नै समितिको गल्ती रहन्छ भन्ने त्यहाँ बुझेर नै त्यहाँहरूले नै आफै माफी माग्नुहुन्छ क्या त्यहाँ। अब यति धेरै पटक भइरहेछ त, अब त्यहाँहरूलाई नत्र हामी डराइ धम्की गर्न कि हामी गुन्डा हो र थोरै न हामीले त धम्काइकन त्यो गरेर तिनीहरूलाई डराइकन बोल्न लगाउनु त होइन, त्यहाँहरूले नै बुझ्नुहुन्छ त।
अहिलेसम्म हामीले धेरै भिडियोहरू अपलोड गरेका छौँ गोवा नेपाली टिभीबाट बस व्यवसायी समितिकै।
हजुर
र बस व्यवसायी समितिभित्र हामीले जति पनि भिडियोहरू अपलोड गरेका छौँ ती कमेन्टहरू हेर्दा 100मा 99% चाहिँ गलत नै कमेन्ट आएको हुन्छन्। त्यस्ता कमेन्ट हेरिरहनु भएको हुन्छ हजुरले पनि।
हजुर हजुर।
त्यस्ता कमेन्टहरू हेर्दा र त्यस्ता कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले मिडियाबाट के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने पहिला बुझ्नु जरुरी छ, पहिला आफूले पनि बानी सुधारौँ, त्यस पछाडि अर्कालाई पनि बानी सुधार्न लगाउँ।
हजुर हजुर
हाम्रो गल्ती छ, कहिले सिजनको टाइममा हुन्छ एक्स्ट्रा मान्छे जाँदै भनेको टाइममा मान्छे एक्स्ट्रा आइदिन्छ, उसलाई रोकौँ भने पनि नै हामीलाई आजै जानु छ, नै हामी जसरी कोलियामा पनि बसेर जान्छौँ भन्नेलाई त्यतिखेर सिजनको टाइममा हुन्छ।
हजुर।
अब सिजनमा त सिट बाई सिट हुन्छ, जस्तै सिजनको टाइममा त हर कोही सिजनको टाइममा त एक्स्ट्रै त हुन्छ त, त्यसमा पनि।
तपाईँहरूलाई चाहिँ कोलियामा भएर पनि जान्छौँ भन्ने, तर बिच बाटोमा गएर तपाईँहरूकै समितिको नाम खराब गर्ने त्यस्ता प्यासेन्जरहरूको कारण पनि तपाईँहरूको समिति अहिले विवादित छ भनौँ।
हजुर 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 हजुर
अब तपाईँहरूले यो समस्यालाई समाधान गर्नलाई सिट बाई सिट बनाएर राम्रो तरिकाले सञ्चालन गर्नुहुन्छ कि अब त्यसै गरी नै चलाउने के छ विचार?
हजुर। नै हामीले सक्दो प्रयास गरिरहेछौँ, सक्दो अझै पनि राम्रो, अझै योभन्दा राम्रो हुँदै जाओस् भन्ने हामीले अझै पनि गराउँला भन्ने सोचमा छौँ।
हजुर
सबभन्दा यसमा नि के हुनु पऱ्यो भनेपछि जस्तै अब हाम्रो 4000 भाडा छ अहिले, अब फुटेर गएको समितिमा 2500 भाडा छ भनेपछि यसमा के गरौँ भनेपछि बुझौँ पहिला 4000मा के छ र 2500मा के छ।
हजुर हजुर।
त्यहाँहरूलाई भाडा छुट भन्दा पनि हामीलाई सिट कस्तो मिल्छ त, हामीलाई सिट राम्रो भयो भने सिटको लागि आवाज उठाउनु पऱ्यो कि। भाडा त अब तपाईँको 4000 ठिकै हो, उसरी हेर्दाखेरि 4 दिनको बाटोमा 4000 भाडा ठिकै हो। हाम्रो दाङबाट नेपालगञ्ज जाँदाखेरि हाम्रो 500 रुपियाँ भाडा छ भनेपछि 2-2.5 घन्टाको बाटोमा भनेपछि अब त 4 दिन लाग्छ, यो भाडा भनेको त 4000 त ठिकै हो। तर यहाँहरूले के भन्नु पऱ्यो भनेपछि यहाँ दर्शकहरू जति पनि हुनुहुन्छ, नेपाल जाने गोवा आउने हुनुहुन्छ नि, यहाँहरूले के भन्नुपर्छ भने भाडाको लागि विश्वास नै बरु यदि हुन्छ भने सिटमा सिट बाई सिट राखौँ, डिस्काउन्ट अब नखोजौँ। जस्तै अब 2500 छ त ओ त्यो समितिमा त 2500 छ, तपाईँले यति किन, त्यो भाडाभन्दा पनि सिट बरु हाम्रो मिलेन राम्रो भन्दा त्यहाँहरूले गुनासो गर्नुहुन्छ, त्यसको लागि हामी एकदम रेडी छौँ। तर चोर दलाल फटाहरू भनेर हामीले त्यहाँहरूलाई हामीले जबरजस्ती हाम्रो गाडीमा आऊ, हामीलाई त्यो गर भनेर हामीले केही पनि त्यस्तो हामीले भन्दा पनि भन्दैन।
त्यस्तो भन्नुभएको छैन।
हजुर हजुर
हामी अन्तिममा छौँ र अन्तिममा म के भन्न चाहन्छु भने अब अहिले जो तपाईँहरूको बस सञ्चालन भइराखेको छ, अब जाने यात्रुहरूलाई जो आजभोलि पनि जाँदै हुनुहुन्छ, तपाईँहरूको सम्पर्कमा कन्ट्याक्ट नम्बर खोजिरहनु भएको हुन्छ, हामीलाई पनि कतिले फोन गर्नुभएको हुन्छ, कसरी बस जान्छ, कहाँबाट जान्छ, कसरी जान्छ भनेर हामीलाई पनि धेरैले फोन गर्नुभएको हुन्छ।
हजुर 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 हजुर।
अब त्यस्ता प्यासेन्जरहरू, त्यस्ता यात्रुहरूलाई चाहिँ तपाईँको अब यो गाडी समितिले, संयुक्त बस व्यवसाय समितिले के कसरी सञ्चालन गरिरहेको छ र भाडा कति छ र कसरी पुर्याउँछ, कति दिनमा पुर्याउँछ, के छ अलिकति बताइदिनुहोस् न।
हाम्रो भाडा दर 4000 छ, 4000 छ।
हजुर
गाडी जाने माप्सादेखि नै हो, साँझ छुट्ने 7 बजीतिर छुट्छ, गाडी 4 दिनको दिन जान्छ।
हजुर हजुर
यदि बाइचान्स कतै गाडी मौका चान्सले यस्तो हर टाइम त बिग्रिन्न गाडी, यदि खराब भइसक्यो भने पनि 5 दिनको दिन अवश्य पुग्छ।
हजुर पुग्छ। भनेपछि नेपालदेखि गोवा र गोवादेखि नेपाल जानको लागि 4000 भाडामा चाहिँ यहाँहरूले सुविधा दिइरहनु भएको छ।
हजुर, अब हजुर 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 हजुर
तपाईँहरू जान इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई नै सम्पर्क गर्दा भयो। गुगलमा अथवा फेसबुक सामाजिक सञ्जालहरूमा उहाँहरूको नाम सर्च गरे पनि, गोवा टु नेपाल सर्च गरे पनि उहाँहरूको नम्बरहरू आउँछन्। तपाईँहरूले चाहिँ त्यसरी सम्पर्क गरेर सो इच्छाले जान पाइयो। तपाईँहरूको कुनै जबरजस्ती हाम्रोमा जानुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर, जबरजस्ती छैन। जबरजस्ती आउनु आउनु भन्ने कुरा हाम्रो होइन।
छैन।
जसलाई नेपाल जान लाग्छ, उता गोवाबाट गोवा आउनु मन लाग्छ नेपालदेखि, त्यहाँबाट आउने कुरा हो। हामी जबरजस्ती आउनुहोस् भने छैनौँ। त्यसमा त हाम्रो अफिस हो, हामीले खोलेर राखेका छौँ, सरकारलाई कर तिरेर बसेको छौँ हामीले। त्यस्तो हामी कोही चोर फटा अनि लुटेर त हामी होइनौँ, अनि हामीले जबरजस्ती बोलाएको पनि होइन। त्यहाँहरूलाई आवश्यक पर्छ जानुहुन्छ, बरु सुविधा कस्तो छ के छ त्यो बारेमा बोल्न पाउनुभयो, उतिखेरै गाडीमै बोल्न पाउनुभयो, केही छैन। हामीले के गाडीमै बसेपछि हामीले त्यहाँहरूलाई पिट्ने हो र होइन नि त। सोध्न पाइयो, असुविधा छ भनेपछि भन्न पाइयो, जानकारी गराउन पाइयो। हाम्रो पनि केही कमी कमजोरी होला, हामीले छैन भन्दैनौँ, हाम्रो पनि होला। त्यसमा भन्न हजुरले आवाज उठाउनु त पऱ्यो यहाँहरू सबैले। तर त्यसमा कमेन्टमा अनि चोर फटा दलालहरू भन्न पाइएन कि हामीले के कसैलाई दलाल गरेर बेचेको भए अनि कतै लगेर बेचेको भए एउटा कुरा ठिकै हो भन्ने। अब एउटा बस समिति त जस्तै यहाँहरूले नेपालगञ्ज आउनुहुन्छ, काउन्टरमा टिकट काटेर आउनुहुन्छ, कोही काठमाडौँ जानुहुन्छ काउन्टरमा टिकट काटेरै जानुहुन्छ भनेपछि काउन्टर सबै खोलेको लागि दलाल भन्न मिल्छ? मिल्दैन नि त। हो, यही कुरा अब गोवामा के छ भनेपछि अब रिसाखिस भयो क्या यहाँ।
दलाल भन्नुभन्दा पनि बरु बस सेवा चाहिँ कसरी समाधान गरेर सही तरिकाले चलाउने त्यो विषयमा तपाईँहरूलाई दबाब दिएर सल्लाह दिएन त्यो चाहिँ मिल्यो, तर चाहिँ त्यसरी भन्न मिलेन भन्ने तपाईँको तर्क।
हजुर हजुर हजुर, मिल्यो। चोर फटा अब हामी के चोरी घर घर गएर चोरीको त गर्न गएको छैनौँ। यहाँ त प्रायः जसो गोवामा के छ भनेपछि चोरहरू गरे, चोर समितिहरू गरे, हामी के चोरेर के त्यहाँहरूको गोजा थाम्न गएको छैनौँ, कोही घर फोर्न गएको छैनौँ। अनि त्यसरी चोर भन्ने मिल्छ र? मिल्दैन नि त।
हस्, नेपालदेखि आएर यो बस व्यवसायी समितिको विषयमा तपाईँले एउटा राम्रो कुरा उठाउनु भयो र भोलिका दिनहरूमा तपाईँ लगायत तपाईँको सीता दंगाली टुर एन्ड ट्राभल्स लगायत गोवाबाट जति पनि सञ्चालनमा आउनुभएको छ हाम्रा प्रिय मित्रहरूकै बस व्यवसाय समितिहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ सही तरिकाले सहज रूपले प्यासेन्जरलाई, जस्तो तपाईँको बसमा चाहिँ गोवाबाट एउटा प्यासेन्जर चढ्नुभयो भने रुपैडिया झर्दाखेरि तपाईँलाई चाहिँ धन्यवाद भन्नेसम्मको एउटा बाटो बनाउनु होला।
हजुर हजुर,
एउटा सही तरिकाले सेवा सुविधा दिनुभयो भने पक्कै पनि तपाईँको बस व्यवसाय समितिहरू राम्रो हुनेछन् होइन। भोलिका दिनहरूमा तपाईँको समिति राम्रो सञ्चालन हुनेछ, यस्ता टीका टिप्पणीहरू आउने छैनन् भन्ने कामना हाम्रो छ। र अन्तिममा मैले भन्न छुटाएका र तपाईँले बोल्न चाहेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
अहिले यति नै हो। नेपालबाट आएँ, यही बोल्नु थियो।
हजुर।
अब बोलाउँला, अब अहिलेसम्म त देखिया पनि थिएन, किन देखिन चाहन्थिनँ। अब म चुप्प बसेको छु, 1 साल भयो, काम त गरेको 4-5 वर्ष भयो, अफिस खोलेको 1 साल भयो, तर हर टाइम हर कुनै मेरो गल्ती नभएर पनि सीता दंगाली सीता दंगाली भन्ने भयो, कहिले सीताले लापरवाही गर्छ भन्ने भयो, कहिले अब हिजो पनि हिजोको त्यसमा 3000 टिकट काटेर मैले सही सलामत उसलाई दिएकै छु, गाडीलाई बुझाएकै छु, उसमा पनि मेरो सीता दंगालीको टिकट आएको छ। यसमा पनि किन म चुप्प बसेको कारणले नि त हो त। म पहिले पनि म बोल्न चाहन्थेँ, किन अब किन अरूले गर्यो त म पनि किन देखासेखी गरौँ भनेर मात्रै चुप्प बसेको थिएँ। आज त हिजो त अब हिजो मेरो केही कारण छैन, गल्तीको केही कारण छ, बस पनि रोकिया पनि छैन, बाटोमा केही छैन त। अब फेरि टिकट देखाउनु भएको छ कसले, जो मेरो इन्चार्ज हुन्छ त्यहीले देखाउनु भएको छ टिकट पनि। फेरि मलाई त केही थाहै छैन, म आएको 3-4 दिन भयो गोवामा आएको, अब यहाँ आउँदाखेरि उहाँ त्यस्तो छ। अब यो त देखासेखी अनि यो के भन्छन् दादा भत्ता रोक्या थियो, दादा भत्ताको कारणले नै यति भएको यो त। अब आफूले सरकारलाई कर तिरेर पनि राम्रोसँग चलाउँदाखेरि पनि त्यहाँहरूलाई दादा भत्ता चाहियो, अनि दादा भत्ता नदिएको कारणले गर्दामा हिजो मिडियामा आएर मेरो अब सीता दंगालीको टिकट देखाएर त्यो मलाई बदनाम गर्न खोज्ने, मेरो मार्केट हराओस् भन्न खोज्ने।
त्यसमा भनेअनुसार चाहिँ 1200 तपाईँको समितिलाई जान्छ भन्ने कुरा चाहिँ तपाईँले गलत भन्नुहुन्छ,
गलतै हो त्यो, गलतै हो त्यो।
त्यो गलत नै। आगामी दिनहरूमा त्यस्तो नभएर राम्रो तरिकाले तपाईँको समिति सञ्चालन होस्। गोवादेखि रुपैडियासम्मको नेपालीलाई तपाईँले जसरी एउटा सेवा दिइरहनु भएको छ त्यो सेवा अझ राम्रो हुँदै जाओस्, हाम्रो तर्फबाट शुभकामना। आगामी दिनमा फेरि पनि यो विषयवस्तुमा तपाईँलाई स्वागत गर्ने र यो विषयमा बोल्ने अवसर मिलोस् र यो एपिसोडबाट तपाईँलाई बिदाई गरेँ।
हस् त, धन्यवाद।
हस्।